सबैलाई मेरो नमस्कार। म चाहिँ साइक्लिस्ट लक्ष्मण। अहिले म चितवनको BP Koirala Memorial Cancer Hospital gate अगाडि आइपुगेको छु। हजुरहरूलाई मैले यो गेट देखाउँदैछु यहाँ, होइन? मेरो साइकलको साथमा साइकल पनि छ यहाँ। फेरि साइकल छैन भनेर भन्नु होला, साइकल पनि राखेको छु मैले। यो चाहिँ BP Koirala Memorial Cancer Hospital Chitwan लेखेको छ, होइन? म चाहिँ अहिले यहाँ आइपुगेको छु। आज चाहिँ म बर्दघाटबाट हिँडेको बिहान 8 बजी, अहिले यहाँ आइपुगेको छु। अब एकछिनमा म एकैछिनमा म आफ्नो मान्छेकोमा पुग्दैछु। यो जानकारी हजुरहरूलाई छोडेर म अहिलेलाई बिदा माग्दछु। हस् त, मलाई बिदा दिनु होला। सबैलाई मेरो नमस्कार। म चाहिँ साइक्लिस्ट लक्ष्मण। अहिले म ठ्याक्कै ठ्याक्राक्कै 16 बजेर 38 मिनट भनेको 4 बजेर 38 मिनटमा म यो नारायणी नदीको किनारमा यो पुल अगाडि यहाँ, होइन, म यहाँ आइपुगेको छु। यहाँ पनि सिपिङ बोटिङको सुविधा रहेछ, ज्यादै खुसी लाग्यो। यस्ता ठुल्ठुला नदीमा जस्तो कर्णालीमा, कोशीमा, नारायणीमा बोटिङको सुविधा हुनु भनेको आन्तरिक पर्यटन, आन्तरिक मात्रै नभएर बाह्य विदेशी पर्यटकलाई पनि आकर्षण गर्ने यो आकर्षणको केन्द्रमा हुन सक्छ, मेबी पोसिबल हो कि। अब चाहिँ मैले चाहिँ हजुरहरूलाई यहाँ देखाउन खोजेको कुरो के भनेदेखि यो नारायणी नदी अनि यो पुल। अब यहाँबाट यता म पश्चिम आज बर्दघाट नवलपरासीबाट आएको। नवलपरासीबाट म अब यो नवलपुर हुँदै, अब नवलपुर पनि छोड्दै भनौँ न, हुँदै भन्दा नि छोड्दै, अब नारायणीको पुल तरिसकेपछि त्यहाँदेखि उता त्यो अगाडिको बिल्डिङदेखि उता चाहिँ चितवन जिल्ला प्रवेश गर्दैछु म। यहाँ चाहिँ यसो बोर्डरमा बसेर यसो फोटोसोटो भिडियोसिडियो बनाऊँ भनेर हजुरहरूलाई केही जानकारीमूलक कुरा, कतै भरतपुर आउँदाखेरि बोटिङ गर्ने ठाउँ कहाँ रहेछ भन्दाखेरि नारायणी नदी सम्झेर आउँदा हुन्छ। यहाँ चाहिँ बोटिङको सुविधा छ। पैसा चाहिँ कति लाग्छ त्यो चाहिँ म भन्न सक्दिनँ, किन मैले बोट चढेको छैन। म बाहिरैबाट माथिबाट रोड माथिबाट फोटो भिडियो सुट गर्दैछु। हजुरहरूले हेर्नुहोला यसलाई। यहाँनिर राइनो क्रुज भनेर एउटा ठुलो सिप बोट देखिएको छ। यो दुई तल्ले होला सायद, नेपालको झन्डासहितको। यहाँनिर छ राइनो क्रुज भनेर लेखेको। अब यहाँ चाहिँ यस्तो छ। मेरो भिडियोलाई हजुरहरूले पुरापुर हेरेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हजुरहरूले मेरो पुरापुर भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा म हजुरहरूसँग यस्तै आज भए आज, आज नभए भोलि पर्सि जहिले पनि एउटा न एउटा भिडियो त बनाउँछु नै म। त्यति बेलासम्मको लागि मलाई आज्ञा दिनुहोला। हस् त, हजुरहरूलाई नमस्कार। अहिलेलाई म मेरो भिडियोलाई अन्त गर्दछु। सबैलाई म नमस्कार गर्दछु। अहिले चाहिँ म यो होङ्सी शिवम सिमेन्टको फ्याक्ट्री जाने गेट, यो गेट यहाँबाट चाहिँ 10.5 किलोमिटर भित्र जङ्गलभित्र छिरेपछि होङ्सी शिवम सिमेन्टको फ्याक्ट्री रहेको मलाई जानकारी प्राप्त भएको छ। सोही अनुसारले मैले हजुरहरूलाई पनि जानकारी गराउँदछु। अहिले यो राजमार्ग, यो चाहिँ राजमार्गको ठिक पश्चिम साइडमा यसरी गाडीहरू आवत जावत यी यसरी गरिरहेछन्। म यहाँ नास्ता खाएर अनि त्यस पछाडि अब निस्किनु पर्यो भनेर सोच्दै थिएँ। यसो हेरेको होङ्सी शिवम सिमेन्ट सर्दी लेखेको ठाउँ देखियो कि, अनि मैले पनि एउटा हजुरहरूलाई जानकारीको लागि यो भिडियो बनाएर अपलोड गर्दैछु मेरो युट्युबमा। अब म यहाँबाट आज अब गएर कावासोतीतिर गएर खाना खान्छु होला। त्यस पछाडि मेरो आजको प्लान भनेको भरतपुर पुग्ने हो। हेरौँ अब कहाँसम्म सफल हुन्छु म।
अब अहिलेलाई चाहिँ मैले हजुरहरूसित बिदा माग्नै पर्ने हुन्छ। म अहिले हजुरहरूसँग बिदा माग्दछु। यो गाडी आएतिर र यो टिप्पर गएतिर भित्र छिर्दैछ एउटा, एउटा बाहिर निस्किँदैछ। यहाँबाट 10.5 किलोमिटर गएपछि होङ्सी सिमेन्टको केन्द्रीय कार्यालय पुगिँदो रहेछ। यो मैले हजुरहरूलाई जानकारी गराउँदै गराउँदै अहिलेलाई बिदा माग्दछु। हवस् त, मलाई बिदा दिनुहोला। मेरो भिडियोलाई हेरेर लाइक, सेयर र सब्सक्राइब गर्नु नै हुनेछ भन्ने आशा लिँदै म अहिले यहाँ हजुरहरूसित बिदा माग्न चाहन्छु। हवस् त, सबैलाई मेरो नमस्कार। म चाहिँ अहिले बुटवल आइपुगेको छु। अघि आएको आउन त यो मोबाइल बनाउने चक्करमा लागेर, नभए म यति बेला निकै परै पुग्ने थिएँ। मैले यो यहाँ म अहिले मणिमुकुन्द सेन पार्क फुलबारीको अगाडि छु यहाँ। यो मणिमुकुन्द सेन पार्क म भित्र जाने मलाई टाइम मिलेन, नभएदेखि म भित्र पनि गएर हजुरहरूलाई देखाउने थिएँ। आजलाई चाहिँ मैले सकिनँ, सरी भन्छु। म चाहिँ अहिले खानासाना खाएर अनि अब निस्किने तर्खरमा लाग्दै गर्दाखेरि यो चाहिँ बुटवल कस्तो देखिँदो रहेछ त हाइटबाट भनेर यसो हेर्दाखेरि सेम टु सेम काठमाडौँ जस्तै क्या, कता कता के के नमिले नमिले जस्तो, घरहरू पनि त्यस्तै। अनि बसाइ वातावरण चाहिँ यहाँ साह्रै राम्रो, शीतल छ। तिनाउ नदीको किनार पर्छ बुटवल। अगाडि ऊ पर तिनाउ नदी देखिन्छ, वहाँनिर गाडीहरू ओहोर दोहोर गर्दैछ पर पुलमा। यो हजुरहरूलाई मैले देखाएँ मन्दिरको ठिक्क अगाडिपट्टि। यसरी यो मणिमुकुन्द सेन पार्क मैले हजुरहरूलाई देखाउने जमर्को गरेर सम्झिएर यति भिडियो मैले बनाएँ। यो बुटवल फुलबारी लेखाएको छ, फुलबारी टावर, भ्यू टावर लेखाएको छ। भ्यू टावर माथि गएर हेर्दा त अझै राम्रो देखिएला, तर म माथि गइनँ। बुटवल फुलबारी लेखेको छ अगाडिपट्टि, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ यता बाह्रै महिना बाह्रैकाल मेला लाग्छ, ऊ त्यहाँ रोटेपिङ चलिरहेको छ। मेला सधैँ हुन्छ यहाँ, डेली। यस्तो छ। ल, हजुरहरूलाई यो म जानकारी गराउँदै गराउँदै अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त, सबैलाई नमस्कार। यो चाहिँ म अहिले बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 7 स्थित यो सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल यहाँनिर म आइपुगेको छु। दिउँसोको 1 बजेको छ अहिले। म यहाँ आइपुगेको छु। तपाईँहरूलाई यो म जानकारी गराउँदैछु अलिकति थोरै यसको बारेमा। यो चाहिँ के भनेदेखि लुम्बिनी प्रदेशको सबभन्दा ठुलो हस्पिटल होला सायद क्यान्सरको लागि। यो मैले आफूले भनेको प्रतिबद्धता देखाउन हुने र देखाउन मिल्ने कुरोहरू म हजुरहरूलाई सेयर गर्नेछु भन्ने मैले जुन प्रतिबद्धता हजुरहरूलाई व्यक्त गरेको थिएँ, सोही अनुरूप मैले अहिले 1 बजेको समय छ। म यहाँ सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल खजुरा गाउँपालिका वडा नम्बर 7 बाँकेमा आइपुगेको छु। आज ठाकुरद्वाराबाट बिहान 8 बजे हिँडेको थिएँ म। 5 घन्टामा म खजुरा आइपुगेको छु। लगभग लगभग 55-60 किलोमिटर भयो होला। अब 4-5 किलोमिटर बाँकी छ। अब भित्र धेरै भित्र जान सकिनँ म। ऊ पर प्रशासन फाटो छ। सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल प्रशासन शाखा भनेर त्यहाँ देखियो होइन। अब यतापट्टि हस्पिटलको क्यान्टिन, यो हस्पिटलको गेट, तपाईँको स्वास्थ्य लाभको कामना गर्दछौँ भनेर यहाँभित्र हजुरहरू आउँदाखेरि सुर्ती, तम्बाकु, गुटखा, पान नखाइकन आउनु होला। यहाँ बाहिरै लेखेको छ, त्यो मैले हेरिसकेको छु अघि नै। भाइ कहाँबाट आउनुभयो हजुर?
म खाना खाना खाएर।
हँ? होइन, तपाईँको घर कहाँ भनेको?
मेरो घर रुकुम हो।
रुकुम।
हजुर।
क्यान्सरको लागि आउनुभयो?
हजुर।
कस्तो उपचार हुन्छ यहाँ?
यहाँ उपचार भइरहेको छ, ठिकै छ।
हुँदैछ?
हजुर।
कसको, आफ्नो कि बुवाको कि? के खुट्टामा?
हजुर।
के भएको?
यो पहिला घाउ भएर सानो।
सानो?
हजुर। त्यस पछाडि फेरि ठुलो बढ्दै गयो।
बढ्दै गयो, निको भएन।
हजुर। क्यान्सर।
निको नभएपछि बड्डालाई यहाँ ल्याउनु पर्यो।
हजुर।
होइन?
पहिला एकपल्ट आयौँ।
हजुर।
त्यहाँबाट फेरि रिपोर्ट लिएको थियो।
हजुर।
अनि फेरि आएर क्यान्सर देखाइदियो। फेरि फैलियो अरे, फेरि अपरेसन गरे भोलि।
ए, अहिले तपाईँहरू अपरेसन गरेर ब्यान्डेज लगाएको छ। डेली डेली दिन बिराएर ड्रेसिङ हुन्छ।
ड्रेसिङ हुन्छ, फेरि भोलि अपरेसन गरे फेरि।
भोलि फेरि अपरेसन?
हजुर।
ल हस् त। यसरी टाढा टाढादेखि दुर्गम रुकुम भनेको त एकदम दुर्गम ठाउँ होइन? अहिले हाम्रो मने चाहिने हात टाउको हल्लाउने मान्छे त्यहीँबाट उठ्नु भएको छ होइन, प्रचण्डजी? के छ रुकुममा स्थिति उहाँको?
स्थिति
तपाईँहरू त त्यहीँको मान्छे, हामीलाई त थाहा हुन्न।
म पश्चिमको, उता पूर्वमा।
पूर्वी रुकुमबाट चाहिँ हो। अलिअलि त हावा लाग्छ होला नि पूर्वबाट पश्चिमतिर?
त्यो त जित त भइहाल्छ।
होइन? हजुर। ल ठिक छ। ल ल हजुरहरूलाई ठिक मैले प्रचण्डजीको ठाउँकै मान्छे भेटेर अलिकति गफ गर्ने, जानकारी लिने मौका पनि पाएँ। उहाँ मेरो घर झापा हो हजुर।
हजुरको घर कहाँ रहेछ हजुर?
हजुर झापा। तपाईँको कहाँ हो?
मेरो त पहाड कालीकोट, यता कैलाली टिकापुर बसाइ।
बसाइ टिकापुर, पहाड कालीकोट, मान्म।
पहाड कालीकोट मान्मभन्दा उतै पचाल झरना गाउँपालिका, अहिलेको पचाल झरना गाउँपालिका।
पचाल झरना गाउँपालिका।
पचाल झरना गाउँपालिका। हजुर। ए हजुर, के को सिलसिलामा आउनुभयो?
म चाहिँ
साइकल यात्रा?
म साइकल यात्री हो।
साइकल यात्री अरे क्या उहाँ?
हस् ल हुन्छ। मैले डाउन गरेँ, उहाँले मलाई नगर्नु भन्नुभयो। यता मुख चाहिँ देखाइदिनु न तपाईँको। सबैलाई मेरो नमस्कार। मैले चाहिँ यहाँ फिरन्ता जाति, त्यो जातिले कहिले पनि आफ्नो घर बनाउँदैन, घर नबनाइकन यसरी बाटो बाटोमा बस्छ। यिनीहरूको जीवनचर्या भनेको यस्तै हुन्छ। सधैँ यिनीहरू इन्डियाबाट आउने हो, यिनीहरू इन्डियन हो, नेपाली होइन। नेपाली बुझ्दैन यिनीहरू। यस्तो छ यिनीहरूको जीवनचर्या। जहाँ मन लाग्यो त्यहीँ बस्छ, यिनीहरूको घर यही हो। यो मैले हजुरहरूलाई सानो भिडियो क्लिप बनाएर देखाएँ। विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली जनजनलाई म चाहिँ अहिले यो खैरापुर चोक बर्दियाबाट हार्दिक स्वागत गर्दछु। म चाहिँ अहिले सुर्ती ठाकुरद्वाराको आठौँ संस्करण पुरा गरेर, कम्प्लिट राइड कम्प्लिट गरेर म यो फेरि नेपालगञ्ज हुँदै फर्किनुपर्ने मेरो बाध्यता, सामानहरू सबै उहीँ छ। त्यो भएकाले गर्दाखेरि म ठाकुरद्वाराबाट ओह्राली लागेर ओह्रालीबाट फेरि यता आएँ म। अब म नेपालगञ्ज पुग्छु केही बेरमा। यहाँ चाहिँ एउटा शिवजीको मन्दिर देखियो, यो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। बाटोको बिचमा छ, यतापट्टि नेपालगञ्ज, यतापट्टि टिकापुर। यो बाटो यस्तो छ। यहाँनिर के लेखेको छ भनेदेखि लोकतान्त्रिक शहीद यामलाल लामिछाने स्मृति गेट रानपा राप्ती नगरपालिका खैरापुर 2 बर्दिया भनेर लेखेको छ। शहीद मार्ग पर्यटकीय प्रवेशद्वार भनेर पनि लेखेको छ। यो यहाँनिर यसरी बाटो यसरी बनाइएको छ। यी गेट यहाँबाट कति भित्र छिर्नुपर्छ। यो त सायद बढैया ताल जाने बाटो हुनुपर्छ। यो बढैया ताल जान्छ, बढैया ताल जाने बाटो हो। त्यही त, ठिकै रहेछ मैले सम्झेको कुरो, बढैया ताल जाने बाटो रहेछ यो। अब म चाहिँ हजुरहरूलाई यस्तै यस्तै देखाउँदै देखाउँदै अस्ति बढैया ताल जाने बाटो देखाएँ। आज चाहिँ बढैया ताल देखाएको थिएँ अस्ति, आज चाहिँ बाटो मात्रै देखाएँ मैले, माथि गइनँ, त्यो देखाइसकेको ठाउँ म देखाउँदिनँ।
त्यो भएकाले गर्दा अहिलेलाई मलाई बिदा दिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने बाचासहित बिदा माग्दछु। हवस् त। सबैलाई नमस्कार। म साइक्लिस्ट लक्ष्मण। मेरो साइकलको साथमा अहिले म टुर्दी ठाकुरद्वारा मन्दिर परिसरबाट यो ओह्राली भन्ने ठाउँ नयाँ पिच निस्किँदैछु म। हजुरहरूलाई यो देखाएँ। अब अर्कोचोटि कतै ठाकुरद्वारा आउनु पऱ्यो भने ओह्रालीबाट स्वाट्टै यता आउँदा भनेर नयाँ बाटो पत्ता लगाइयो आज। 10 किलोमिटर छ भन्नुभएको छ उहाँहरूले बाटो। अब कति किलोमिटर छ हिँड्दै जाउँ, साइकल कुदाउँदै जाउँ, हेर्दै जाउँ भन्ने हिसाब किताबले हजुरहरूलाई पनि जानकारी गराउँदै जाउँ भनेर म अहिले लागेको छु यतातिर। बाटो अति नै राम्रो, नयाँ बाटो, आनन्द, गाडी घोडा केही छैन, मस्त कुदाउन पाइएछ। आज 1 बजीतिर पुगिन्छ होला नेपालगञ्ज। मैले हजुरहरूलाई बाटोको बारेमा अवगत गराएँ। इमिडिएटली गाडी पनि आउन सक्छ यो बाटोमा, ट्र्याक्टरहरू, ठुलो गाडी त आउँदैन होला, ट्र्याक्टर चल्न सक्छ। त्यो भएकाले गर्दाखेरि अहिलेलाई मैले हजुरहरू समक्ष बिदा माग्दछु। फेरि अर्को नयाँ भिडियोमा हजुरहरूसँग भेटघाट अवश्य नै हुनेछ भन्दै अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त,